घर चाहिँ मोरङ।
के छ?
पागल हो नि म त।
ए ल ल गाइस, हाम्रो चाहिँ यहाँ टोलीहरू पुरै। आमामा, यहाँको कुकुरले त घाँस खाँदो रहेछ भाइ, हेर त। हाम्रो बिचको सुरु भइसकेको छ। सारा।
उडी आउँछ।
अनि यहाँ हाम्रो के छ साउनी, ठिकै छ नि होइन? के को मोमोहरू तपाईँकोमा यहाँ?
स्पेसल मोमो।
के हो यो?
A few moments later.
So hello, welcome back to my channel guys. के छ खबर, सन्चै हुन्छ होला होइन? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हामी च्याट्टसँगले है लेटाङबाट हाम्रो जाँतेको भाइहरूलाई लिएर होइन श्री अन्तुतर्फको हाम्रो आजको भ्रमण हो होइन। च्याट्टसँगले आज हामी तलैबाट भिडियो स्टार्ट गर्नु भनेको, तर अलिकति प्राविधिक गडबडी भनौँ या के भनौँ होइन, त्यहाँको गर्मीले गर्दाखेरि केही गर्न पाइएन, सिधै तन्केर आइयो होइन। हामी कन्याम एकछिन बिसाएको थियौँ खाजा खान, त्यहाँ पनि यस्तो वेदर लास्टै त्यो कुहिरो लागेर होइन। म पनि जाँदैछु गाडी थन्को लगाएर, भाइहरू चाहिँ अघि पुगिसक्यो होला होइन। त्यहाँ गएर तातो चिसो यसो चिया सिया खाँदै गर्दै गरेको होला भाइहरूले। अब गएर अब के के हुन्छ त्यहाँनिर होइन तपाईँहरूलाई देखाउने नै छौँ। तर त्यस्तो सोचे जस्तो हामीले यताउति केही भिडियो फोटोहरू खिच्नै पाइएनौँ होइन। लास्टै पानी परेर दिमाग खराब गरिदिएको छ क्या आज, यस्तो डरलाग्दो बाटो छ यार। तर ठाउँ चाहिँ यति राम्रो यार, तल यति धेरै गर्मी छ, यति धेरै गर्मी छ होइन। यहाँ चाहिँ हेर्नु त यस्तो दामी दामी रुखहरू, बाटोघाटो, मौसम, यहाँको मान्छेहरू उस्तै होइन, गाला पनि रातो रातो भएको हुन्छ। ल किरण भाइ, के छ भने वेदर मरद छ नि होइन?
रिग्रेट हुँदै होला तलतिर।
रिग्रेट हुँदै होला नि तलतिरकोहरूलाई।
हामी त यस्तै छौँ होइन।
हामी त लेकतिर पो छौँ र।
पागल हो, पागल हो।
अयो लास्टै जाडो है, गर्मी सम्झेर यहाँ चाहिँ होइन हामी एकछिन चाहिँ दह्रो भएर बस्नुपर्ने हुन्छ होइन।
तर कति छिटो आइम जस्तो लाग्यो दाइ।
छिटो भयो, बिस्तारै आएको नि क्या, खाली छ होइन।
ओभर कुदाउनु भयो।
यता के हुँदैछ हाम्रो बहिनीहरूको? टिकटक हो।
नमस्ते दाइको। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु।
इन्ट्रोडक्सन दिनु पर्यो क्या दुईजनाले नै ल।
इन्ट्रोडक्सन दियो।
खै त हाम्रो बहिनीबाट सुरु।
ल मेरो दिदी भन्दै।
खै खै।
नमस्कार, मेरो नाम चाहिँ जुनु मगर होइन।
हजुर।
घर चाहिँ मोरङ।
मोरङ कहाँ? लेटाङ?
होइन होइन, मधुमल्ला।
ए मधुमल्ला हाम्रो छिमेकी पर्नुभएछ। यता हाम्रो मिस
उसको चाहिँ उर्लाबारी।
उर्लाबारी हो। ल हाम्रो उर्लाबारी र मधुमल्लाका डल्लै हामीले ब्युटीहरू लिएर आएका छौँ आज होइन हाम्रो बहिनीहरूसँग। यता हाम्रो किरण भाइ के छ?
पागल हो नि म त।
ए तिमी त्यसो नभन न यार।
ठिक छ दाइ, घुम्न आएको छ होइन दाइसँग होइन।
खुसी लाग्यो होइन भाइसँग आज चिनजान भयो होइन। सुरु हुँदैछ भर्खर होइन।
गर्मी थियो तल, गर्मी थियो तल, अहिले दामी भइरहेछ, भर्खर स्टार्टिङ मात्र हुँदैछ होइन।
यहाँ कस्तो फिल भइरहेछ? अब हेर्दै जानुहोस् होइन, अब हाम्रो रमाइलो पारा अब देखिहाल्नुहुन्छ होइन।
हेर्दै जानुहोस्, दामी हुन्छ, रमाइलो। सबैजना रमाइलो रमाइलो हुनुहुन्छ।
च्याट्टसँग यता हाम्रो लाउरे भाइ फेरि के हो यार है, जाडो भएको छैन कान्छ? ठाउँ कस्तो छ भने त कुल छ नि है? तल कस्तो चाहिँ यहाँ एक्सपेक्ट गरेकै थिइनँ भाइ यस्तो छ भनेर अहिले। आमामामा, अब यस्तो चलिरहेको छ यार कन्याममा, यस्तो छ आजको अवस्था। मौसमले लास्टै झुर गरिदियो है। अघिसम्म कुहिरो मात्रै लागेको थियो, ठिकै थियो, अहिले चाहिँ पुरै पानी परेर हो रात परेको अवस्था, मान्छेहरू भागरे भाग है, उडाउलाई जस्तो पुरै हावा चलिरहेछ क्या। यता हाम्रो पुरै अटो पनि अहिले स्ट्यान्ड लाग्दै थालिसकेको छ। कन्याममा पनि अटो, हाम्रो छुर्पी पसल सबै चक्लेट कोसेलीहरू सबै बन्द भइसकेको छ एकछिनको लागि, अहिले खुल्छ होला। च्याट्टसँगले यहाँनिर ड्रेस लाउने ठाउँ होला होइन। हाम्रो घोडाहरू पनि खोइ कता कता गयो। यस्तो छ है कन्यामको अवस्था, अन्धकार। ल ल गाइस, हाम्रो चाहिँ यहाँ टोलीहरू पुरै पानी परेर यहाँ पानीले भिजाएको अवस्था। हाम्रो बहिनी भाइहरू चाहिँ पुरै कुद्दै हुन्छ अगाडि अगाडि।
A few moments later.
So guys finally हामी चाहिँ कटेज पनि आइसकेको छौँ होइन।
अनि च्याट्टसँगले हल्का दिन खुलेको जस्तो अवस्था छ होइन, त्यही भएर हामी चाहिँ यसो चियाबारीमा हाम्रो भाइसँग स्पेसल हाम्रो यहाँ सिङ्गर भाइ हुनुहुन्छ होइन, हाम्रो किरण भाइ, अनि गिटारसहित रेडी भएर बस्नु भएको छ। अब हामी किरण भाइको एउटा दामी गीत सुन्नेछौँ है, के कस्तो हुन्छ तपाईँहरूले यसो कमेन्ट हान्नु होला होइन, भाइलाई यसो सपोर्ट गर्नुपर्ने हुन्छ। भाइको भोइस सब दामी लाग्यो क्या, अनि भाइलाई रिक्वेस्ट गर्दा गर्दा गाउन मन गरिरहेको थिएन भाइले।
समझ रहे हो? समझ रहे हो आप?
अनि हल्का भाइलाई यसो भाइको घाँटी अलिकति दुखिरहेको छ अरे क्या, हल्का सन्चो छैन अरे, त्यही पनि भाइले यसो ट्राई गर्छु भन्दैछ होइन। ल अब हामी गीत सुन्नेछौँ है त। ल कान्छा।
धन्यवाद मेरो दाइ होइन, दाइको भ्लगमा आउनु पाउँदा धेरै खुसी लाग्यो होइन।
हजुर ल स्टार्ट।
तिम्रो ओठलाई छुएर निस्के दाउरेको झुटो रङ्गिन साँचो हो, तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बित्छु, मुस्कानले सजाउला तिमीलाई पिरती भका गुनगुनाउँदै। बन्धु आँखा सपनी पनि तिम्रो आकृति कोरी दिन्छ। भनिरहने यो मौसम पनि तिमी छौ साथ त वसन्त फुल्छ।
क्यों हिला डाला ना?
ल भाइलाई धेरै नै धेरै नै धन्यवाद होइन, दामी गीत सुनाउनु भयो, यसरी नै अघि बढ्नु होला होइन।
दामी छ है आज।
एकदम राम्रो छ यार मौसम यार भाइ यार चाहिँ होइन। भाइको गीत सित पनि सकिसकेको छ, अब रात पनि परेको अवस्था, चिसो बढ्दैछ होइन, अब गुफा पस्नुपर्ने हुन्छ। यस्तो गरौँ बाफ आउँछ क्या भाइरल आजको। कहाँ गएर आयो तिमी अनि?
म दाइ ब्रस स्रस किनेर आएको होइन, अब ब्रस गर्नु पऱ्यो नि त बिहान बिहानै होइन, बिहान गर्नु पऱ्यो नि त।
हजुर अँ आँखा देख्दैछौ नि होइन?
अँ दाइ एकदम
अघि टेन्सन भएको थियो नि यार तिम्रो गीत ब्लक हानिदिएर यार, अहिले फेरि खुल्यो क्या बाबा।
त्यो दाइ युट्युबले नै आरिस गरेको हो क्या दाइ।
त्यही त आरिस यार, मेरो भाइ भाइरल हुन्छ भनेर यार युट्युबले गीत भाइको गीतै ब्लक गरिदिएर यार, आमामा कसम मारेको छ यार।
लुक्स कस्तो छ भाइको? मारेको छु होइन,
छैन मैले त ज्याकेट उयो नै नलगाएको, यस्तो तलको जाडो सम्झेर यस्तो छ।
गर्मी सम्झेर
अब ए गर्मी सम्झेर एकछिन यहाँ बस्नुपर्ने हुन्छ भाइहरूसँग होइन।
के भन्नु भोलिदेखि फेरि अफ अफ भन्दैन।
च्याट्ट गरेर भोलि बिहानै अफ अफ हुँदै तल पुगिहालिन्छ। चिसो हुँदाखेरि चिसोको फाइदा अब 2-4 महिनालाई पुग्ने गरी अब चिसो खाएर जानुपर्ने हुन्छ कि यहाँबाट।
यो भिडियो चाहिँ दाइ आउनु पर्यो होइन, दामी आउनु पर्यो होइन, मेमोरीको लागि होइन।
यो त आइहाल्छ नि भाइ, मस्ट आउँछ। मेमोरीको लागि हाम्रो दाजुभाइको भेटघाट चिनजान होइन, धेरै पछिको भेटघाट त नभन्नु, पहिलेदेखि नै चिनजान हो, तर पहिलो भेटघाटै मिठो मिठो भेटघाट भयो होइन।
पहिलो भेटघाट चाहिँ मिठो मिठो भेटघाट क्या, पहिलो भेटघाट तर मिठो भेटघाट।
वा यो हो नि त शैली सेकुवा गाई सेकुवा। यहाँ सुँगुरको मासु कसरी छ केजीको दाजु?
650।
650।
हजुर,
ए तलभन्दा महँगै रहेछ है।
अलिक महँगै छ भाइ यहाँ, अलिक महँगै।
आज चाहिँ लास्टै गलेको अवस्था होइन। अब आजको भिडियोलाई चाहिँ यहीँ स्थगित गर्नु पर्ला, किनभने अब गलिएको छ, सुत्नुपर्ने हुन्छ। भोलि फेरि नयाँ भिडियोसँग हामी आउने नै छौँ होइन। त्यतिन्जेल हाम्रो च्यानलमा बनिरहनु होला। फेरि भोलि हामी बिहानै उठेर म पनि सक्यो भने चाहिँ श्रीहरमाथि अर्को डाँडा टावरतिर जानेछौँ होइन।
भाइहरूसँग। अब सकिनँ भने चाहिँ म चाहिँ पुरै सुत्ने प्लान छ मेरो चाहिँ, किनभने लास्टै गलेको अवस्था क्या। हिजो पनि राम्रो सुताइ भएको छैन। सो भोलि कता कता जान्छौँ, के के गर्छौँ होइन, सबै तपाईँहरूलाई अपडेट गर्नेछु। त्यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ व्यवस्था गर्न चाहन्छु। See you tomorrow है त। Take care, love you all, bye bye. Good morning all of you. हामी चाहिँ उठिसकेको छौँ होइन, डे 2। ट्याक्कसँगले बिहानै भाइले उठाउनु भयो होइन, टक्क उठेको सुनै मन लागेको थिएन मलाई त है। यस्तो चिसोमा हाम्रो कान्छा फेरि होइन, बिहान बिहान यस्तो चिसो छ पानी होइन, म त छुनै सकेको छैन, ब्रस गर्नु डर लागिरहेछ। भाइ चाहिँ पुरै सावर सावर हानेर पुरा ब्रस गर्दै रहेछ होइन, यस्तो चिसो पानीमा। यस्तो छ, गाह्रो छ है, यस्तो चिसो छ क्या यहाँको अहिलेको वेदर। म त यत्रो डबल सिरो गरेर है पुरा सुतेको, यस्तो मिठो निन्द्रा आयो। भाइले फेरि धेरै घुर्नु हुँदो रहेछ भन्दै थियो, म लास्टै घुरेछु कि आज फेरि के भएको नि, गलेर हो कि अप्ठ्यारो सुतेर हो। अनि यस्तो छ आजको वेदर चाहिँ। आज पनि पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ होइन। अब हामी फ्रेस भएर ब्रस गरेर हाम्रो कफी बन्दैछ, कफी सफी पिएर हामी एकछिनपछि फ्रेस हुन्छौँ, खाजासाजा खान्छौँ। त्यसपछि हामी माथि टावरतिर जान्छ होला। अब बिहान घाम हेर्नु त गएको गएको भइहाल्यो। अहिलेको वेदरमा चाहिँ सनराइज हेर्छु भनेर चाहिँ तपाईँहरू नआउनु होला, किनभने देखिँदैन। अहिले बर्खाको बेलामा चाहिँ लास्टै पानी पर्ने, कुहिरो लाग्ने होइन, त्यही छ यहाँको अहिलेको मौसम चाहिँ। यस्तो चाहिँ अब गर्मीले साह्रै गाह्रो भएको छ भने चाहिँ यसो आएर चिल भएर खाने बस्ने होइन, चिसो खानको लागि चाहिँ आउँदाखेरि हुन्छ। एकदमै राम्रो ठाउँ छ अहिले चाहिँ होइन, राम्रो छ मौसम यहाँको अहिले। अब हामी एकैछिनपछि तपाईँहरूसँग यसो ब्रस स्रस गरेर फ्रेस भएर भेट्नेछौँ है त। सो गाइस, फाइनली हाम्रो चाहिँ अर्ग्यानिक यहाँको कफी पनि आइसकेको छ होइन। चट्टसँगले अब कफी लिँदै अनि हाम्रो किरण भाइको एउटा गीत सुन्ने हो। बिहानैदेखि स्टार्टिङमै हाम्रो भाइको गीतबाट सुरु हुनेछ हाम्रो आजको भ्लग चाहिँ है। एकछिन प्रतीक्षा गर्नु होला, हाम्रो भाइ चाहिँ गिटार लिएर आउँदैछ परबाट। फाइनली हाम्रो ह्यान्डसम भाइ चाहिँ ट्याक्क फ्रेस भएर होइन, कालो चस्मा लगाएर मारेको छ यार। हाम्रो भाइ आइसकेको छ गिटार लिएर होइन। अब कुन गीत सुन्छौँ अरे भाइ अहिले हामी?
यो चाहिँ मेरो ओरिजिनल सङ हो होइन।
हजुर, ए ल बाबा, ओरिजिनल।
योभन्दा अलिक केही दिन पछिको कुरा होइन। सेन्टर छिरेको थिएँ क्या दाइ म।
ए हो र?
अनि सेन्टर छिरेको थिएँ, सेन्टर छिरेपछि कसै कसैको ओभर याद आउँदो रहेछ भित्र
आफ्नो मान्छेहरूको है।
त्यही त्यसकै सम्झना, उसकै सम्झना,
उसकै सम्झना लेखिदिएको 3 महिनाभित्र।
3 महिना भन्दा नि यो त्यति टाइम चाहिँ लागेन त होइन।
हजुर।
एक दिन एकचोटि एक टाइम चाहिँ थियो, ओभर ओभर याद आएको थियो क्या।
ओभर है?
ठ्याक्क त्यो टाइममा लेखेको क्या मैले।
भित्र बसेर ल भाइको ल गाइस सुन्नु होला, सिरियस भएर होइन, भाइले चाहिँ ट्याक्क कसै कसैको लागि होइन सेन्टर बस्नु भएको रहेछ भाइ चाहिँ। अब यस्तो I'm proud of you भाइ यार, यत्तिको चाहिँ हुनु पऱ्यो क्या कान्छा। ल
धन्यवाद। ल सुनिदिउँ है।
ल।
कसरी पोखुँ म यी भावनाहरूलाई, साफ्नु है तिमी पनि बिताएका पलहरूलाई। कसरी पोखुँ म यी भावनाहरूलाई, सुम्पिदिन्छु है म मेरो जीवन तिमीलाई। यादहरू आइरहन्छ सधैँ तिम्रो मलाई, छाडी जान्छौ कि माया सधैँभरिको लागि। डर लाग्छ है माया छाडी जान्छौ कि कतै, जहाँ जान्छौ मेरी माया खोज्दै आउँछु म
भाइ दामी यार, बबा लाग्यो यार।
धन्यवाद दाइ।
ल यस्तो खतरा बनाएको छ गीत यार। ल तपाईँहरूलाई के कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला।
यो गाना अब दाइको च्यानलमा आउँछ होइन, दाइको च्यानलमा पनि दाइलाई सपोर्ट गरिदिनु होला होइन, अनि मलाई पनि माया।
त्यो चाहिँ मस्ट हुनु पऱ्यो यस्तै यस्तै होइन भाइको सुन्न चाहने तपाईँहरू यसो जोडिनु होला होइन मेरो च्यानलमा, अनि यसो माया गरिदिनु होला। भाइको एकदमै राम्रो लाग्यो गीत चाहिँ होइन, तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। अनि भाइलाई सपोर्ट पनि गर्नुपर्ने हुन्छ होइन, अनि हाम्रो भाइलाई भाइरल बनाउनु पर्ने हुन्छ है गाइस, तपाईँहरूकै हातमा छ होइन। बवाल छ यार भाइलाई, बवाल।
धन्यवाद दाइ।
खै तिमी चाहिँ अनि नाचेको हामी लाग्यौँ है त। ल एकदमै राम्रो सर्भिस गर्नु दाइलाई धन्यवाद, फेरि फेरि आउँदै गर्छौँ नि है त दाजु। ल
डरै लाग्यो।
ल अब हामी चाहिँ ट्याक्क निस्किन आँटेको होइन, ट्याक्क रेडी भएर अब हामी चाहिँ जानुपर्ने हुन्छ।
मेरो मामा बस्छ त, मेरो मामाले आले मगर होइन।
उहाँ पनि मगर नै हुँदो रहेछ, यहाँ सबैजना मगर हो क्या, फेरि आले मगर। अन्तमा हामीले आज चाहिँ होइन चिप्ले किरा भेट्यौँ है।
यहाँ माथि गएर खानुपर्छ पख न।
कसले खाने ल, यो अब एउटा मात्रै रहेछ होइन।
आचाइ हातैले पो।
कस्तो बवाल हिँडिरहेछ।
यो मेरो ऊ उभि हो त
चिप्लो हुन्छ नि।
उयो डल्लो पर्दैछ हेर्नु न,
यो चिप्लो हुँदो रहेछ, यो चाहिँ त्यसको जिउ रहेछ।
त्यस्तो पल्टाउँदा कस्तो छ यसको पछि,
अबि ए पल्टी। अब हुँदैन नि।
अनि डल्लो परिहाल्छ क्या। यी यसको खुट्टै देखिँदैन त,
यसलाई मारेर अनि यतिकै यतिकै अनि खान्छ होइन, सुकाएर खान्छ हौ।
गोलो पऱ्यो। यस्तो यत्तिकै खाँदा झन् राम्रो हुन्छ नि। लगायत अब चाहिँ हामी एकछिन होइन माथि अब झुल्केको काम त हेर्न पाइएन, त्यही पनि यसो फोटोसोटो खिच्नको लागि हामी जाँदैछौँ। एकछिन त्यहाँनिर फोटोसोटो खिचेर हामी चाहिँ फर्किनु पर्ने हुन्छ। लास्टै कुहिरो लागिरहेछ क्या। अनि भाइहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ होइन। आमामा वेस्ट बङ्गालको थार आएको रहेछ यहाँनिर चाहिँ। चाटोसँगले हाम्रो भाइहरू यता हिँड्दै हुनुहुन्छ। यस्तो छ यहाँको भ्यू। सर के हो यो, यसलाई भन्छ क्या लाउर चाहिँ, लाउरे चाहिँ कन्फर्ममा पास। ल
हिजोको 3 थाल त आज त्यो छ पचाउनु पर्यो।
3 थालको कमाल हो, भरे 6 थाल खुवाउनु पर्छ ल, मलाई पनि बोक लाउनुपर्छ नि।
रासनको उपयोग त हान्नै पर्यो।
हल्का त हेर त, आमामा के हो यार, रित्तो हिँडे जस्तो हिँड्दैछ भाइ त। अनि
ओइ
कति काटाकुटी 40 केजी छ भाइ कि 30 केजी छ हो?
म 25 केजी।
25 केजी हो।
47।
ल कुद्देऊ न त एकचोटि।
पछर्नु चाहिँ नपचार।
कडा। आमामा यहाँको कुकुरले त घाँस खाँदो रहेछ भाइ, हेर त।
यो बिरामी छ क्या त, त्यही भएर।
त्यही त आमा टोको भने त्यसले त। फाइनली हामी चाहिँ टावर आइसकेको छौँ होइन। यस्तो छ यहाँको वेदर। मान्छे आउनु भएको रहेछ अलिअलि, यता फोटोसोटो खिच्दै हुन्छ। अन्त डाँडामा हाम्रो पनि एकछिन पालो पछि खिच्नुपर्ने हुन्छ होइन। सुरुमा चाहिँ हामी यसो एक चक्कर यता हान्दै फोटोसोटो खिच्छौँ, त्यसपछि हामी त्यहाँ गएर फेरि अन्तु डाँडा देखेकोमा पनि फोटो खिच्नेछौँ। उता कुहिरोले केही नदेखिने क्या है, सबै डुम्म छ। घाम पनि, घाम त लागेको छ तर पुरै कुहिरोले गर्दाखेरि केही घामै निस्केको छैन क्या। चिसो लाग्यो क्या भाइलाई। ओह यस्तो छ यहाँको, दामी छ जोस् यहाँ घुम्नको लागि अहिले चाहिँ होइन भन्छ।
केही देखिँदैन, सेतै हेर्नु
केही त यस्तै हो क्या यहाँ, कुरै मात्रै छ अनि केही देखिँदैन। हाम्रो बिचको सक्छ कसैले पूर्वेली चेलीलाई,
छैन नि फेरि।
मोरङ्गेमा त होइन। ल तिम्रो पनि पोज देऊ न तिम्रो नेक एउटा।
नेक प्लट।
ल त्यही हो। आमा मरद छ, आमा सक्छ सक्छ।
ला बेबी हा baby come to come to come.
6 pack हो कि के हो यो यार, 8 प्याक हो।
हे गाइस, मेरो नाम चाहिँ अञ्जना मगर हो, तर मेरो साथीहरूलाई निकनेमबाट बोलाउँछ AN, तर यो आई हो कि, तर मैले जे भन्छु ल ANJU Anju.
अझ आयो अरे क्या त्यो।
के हो त्यो?
यो टी हो कि, तर यसलाई म आई भन्छु ल, ANJU Anju.
ए आई भनेर
जे भन्छु।
जे भन्नु आई भन्यो।
A few moments later.
छोरी मरो सिसैको गोलीले, छोरी मरो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले।
माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। टाउको माछा कोही गन्न सक्दैन, टाउको माछा कोही गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलैले। हेर सुन्दरी लगन तिम्रो आएको छ, ए ज्यानलाई तिम्रै खाँचो छ। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
सो गाइस, हामी चाहिँ अहिले फाइनली होइन कन्याम आइसकेका छौँ। यस्तो छ यहाँको मौसम चाहिँ होइन, यता साइड साइडमा पसलै पसल चाहिँ हाम्रो टाँगेको छ होइन। कन्याम भिलेज हाम्रो यहाँको लोकल ब्रान्डहरू होइन, चियाहरू यसरी यहाँनिर टक्क बेचेर राख्नुभएको छ बेच्नको लागि। ग्रिन सिटी ललिपपहरू, हाम्रो छुर्पी, यो कुर्याउनी होला। यस्तो छ। अकबरेको खुर्सानी के अरे बट्टाहरू यहाँ रहेछ होइन, अकबरेको अचारहरू भिनेगरमा बनाउनु भएको होला। अनि यहाँ हाम्रो के छ साउनी, ठिकै छ नि होइन? के को मोमोहरू तपाईँकोमा यहाँ?
इस्कुसको स्पेसल मोमो।
स्पेसल यो यहाँको भाइरल यो मोमो पसल है हाम्रो इलामको कन्याममा आउनुभयो भने चाहिँ यहाँ भिजिट गर्नु होला। कोपिला खाजाघरलाई सम्झिनु होला। सबभन्दा मिठो यहाँ चाहिँ इस्कुसको मोमो पाउँछ होइन कन्याममा।
आयो तपाईँको मोमो लु।
ल धन्यवाद।
यो ट्रेनै लानुहोस्, तपाईँको एउटा मात्रै हाल्नु।
ल।
नरम छ त।
मेरो पनि मोमो आएछ। ल कान्छा पक्रा खानु।
म त नखाने दाइ।
खाऊँ न। ल हामी चाहिँ हरकटैमा आएको छौँ है। अकबरे दामी रहेछ हौ तर है, पिरो होला है। ल 400 रुपियाँ केजी हेऱ्यो, दिदीले मिलाएर 350 300मा दिइहाल्नुहुन्छ। अँ यता
साग यो 100को चारवटा।
यो इस्कुसको मुन्टा होइन, कसरी हो?
100को चार मुठा अरे, मैले छानेँ ल।
100को 4 मुठा।
खोर्सानी कति लाने भन्नु त?
खोर्सानी कति लाने हो?
कति लानु भयो?
A few moments later.
ल गाइस, फाइनली हामी चाहिँ अनि उलाबारी आइसकेको छौँ होइन। ट्याक्कसँगले अब हाम्रो मिसलाई यहाँ बिदा गर्नुपर्ने हुन्छ। जाने हो त घर भनेको हो।
धेरै भाइरल भयो भने कसले इन्टरभ्यू लिन्छ?
ए इन्टरभ्यू लिन आइहाल्छ नि हाम्रो कान्छा होइन, आउने नि। लु सामान कुन कुन हो हाम्रो?
यो काँक्रा कतिवटा
काँक्रा साक्रा हाम्रो कोसेली यहाँ निकाल्नु पर्ने हुन्छ होइन। लु निकाल्नु निकाल्नु।
सलाद खानु पऱ्यो, सलाद।
यो साग होला।
सलाद खान यो
मोमो चाहिँ राम्रो छ।
मुला काँक्रा लगाएको कतिवटा लाने? कतिवटा लाने?
तपाईँहरू
यत्तिकै छ, नजिकै हो घर। आमामा ल त्यसो बोको कडा छ त बोकै त।
यो खुर्सानी तपाईँको दाइ?
अँ दुइटै खोर्सानी मेरो 1.5 केजी छ कि।
दुइटा भए पुग्छ। अहिले सलाद बनाएर खान्छ, त्यही खान्छु, म खाँदिनँ।
लु बाई बाई, ल राम्रोसँग जानु। सो गाइस, फाइनली हामी चाहिँ आफ्नै होइन, कस्तो भयो भने त रमाइलो हो नि ट्रिप होइन, मेमोरी होइन,
एकदम रमाइलो भयो होइन। अनि एउटा मेमोरी पनि दाइले जस हाम्रो लागि होइन भ्लग एउटा बनाउनु भएको छ होइन। सबैजनाले च्यानललाई होइन चेक गरेर सब्सक्राइब होइन गरिदिनु होला होइन, सपोर्ट देखाइदिनु होला होइन।
खुसी लाग्यो भाइसँग है।
मेन जातिबाट देखाउनु पऱ्यो मेरो केटाहरूले होइन, खेरबाट आउनु पऱ्यो है।
जाते खेरबाट पुरा जनता जाग्नु पर्यो अब होइन कान्छा?
हो दाइ, हो ल रमाइलो भयो दाइसँग।
पुरै नि कान्छा। ल ल भेट्दै गर्नुपर्छ है त।
ल दाइ च्याप्टिङ च्याप्टिङ ल ल अहिले पनि मेरो दाइ
ल च्यातौँ ल कान्छा। ल लभ you to मेरो राजा यार। ल बिर्सिने होइन दाइलाई, फेरि दिनको एउटा मात्रै पठाउँछु नि म।
ल छुट्टी त मन थिएन नि दाइ। ल दाइ
छुट्टिनै मन थिएन, के गर्नु होइन। ल ल म खाली नै हुन्छ, आउँछु नि।
अब जाँदैतिर भेट्नुपर्छ।
ल ल ल कन्ट्याक्ट गर्दै गरौँ न। ल ल ल ल। सो गाइस, फाइनली अब म चाहिँ होइन लेटाङ आइसकेको छु। हाम्रो यो खेरुवाको बाटो हो। अब लास्टै गरेको अवस्था। हामीले अघि कन्याममा त्यति राम्रो घुम्न पाइएन है, कुहिरो र तुवालोले गर्दाखेरि होइन, जाडो भएर हामी चाहिँ सिधै हिजै फर्केको, हिजै गएकोले गर्दाखेरि सिधै फर्क्यौँ होइन। अनि जाँदै हुँदै हामी अब लेटाङ आइसकेको छु। अब ट्याक्कसँग अहिले घर गएर फ्रेस भएर यसो निस्किनु पर्ने हुन्छ चोकतिर। जस खुसी लाग्यो हाम्रो नयाँ नयाँ भाइहरू बहिनीहरूसँग चिनजान भयो होइन, एकदम रमाइलो हुँदो रहेछ भाइहरू। अब नेक्स्ट भिडियो चाहिँ अब फेरि हामी कतै गएको बेला तपाईँहरूको माझमा लिएर आउने नै छौँ। हेर्दै गर्नुपर्छ है त, सपोर्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। ल गाइस, यति भन्दै बिदा माग्न चाहन्छु। Thanks for watching. Please like, share and subscribe. Take care. Love you all. Bye bye.